आज एसिसिए F3 financial एकाउन्टिङको chapter number 12, capital structure and finance cost। आज हामीले पुरा एक सर्ट भिडियो बनाउने छु। सर्ट समरी, क्विक रिभिजन, इक्जामको टाइममा धेरै नै हेल्पफुली हुन्छ र हेल्पफुल हुन्छ। सबभन्दा पहिला हामी बुझ त, classification of source of finance के हो। त यहाँ हामी पैसा कहाँ कहाँबाट आउँछ? पैसा डेप्टबाट आउँछ, इक्विटीबाट आउँछ, पर्फर्मेन्स सेयरबाट आउँछ हो। एउटा कुनै पनि कम्पनी भनेको कम्पनी चलाउनको लागि त हामीले पैसा चाहियो नि, फाइनेन्स चाहियो नि। त्यो फाइनेन्स कहाँबाट आउँछ? कि त डेप्टबाट आउँछ, कि त डेप्टबाट आउँछ, कि त इक्विटीबाट आउँछ, कि त पर्फर्मेन्स सेयरबाट आउँछ, हो कि होइन? हो। तर अब हेर, डेप्ट भनेको के हो? डेप्ट भनेको एउटा अब्लिगेसन, लोन नेचरको, ल्याबिलिटी नेचरको कुरा हो क्या। यो के कुन नेचरको? ल्याबिलिटी नेचरको। यहाँ के हुन्छ? ब्याङ्क लोनहरू हुन सकिन्छ, ब्याङ्क लोन, डिभिडेन्ट, अनि त्यसपछि लोन, अर्को के हुन्छ? लोन not अनि ल्याबिलिटी भनेको के हो? ब्याङ्क लोन, डिभिडेन्टर लोन अनि लोन नटहरू आउँछ। यो ल्याबिलिटी नेचरको परेर आउँछ। इक्विटीमा के हुन्छ? इक्विटी अर्डिनेरी सेयर भनेको अर्डिनेरी सेयरमा तपाईँले आइपिओ आउन सकिन्छ, एफपिओ आउन सकिन्छ, राइट इस्यु हुन सकिन्छ, बोनस इस्यु हुन सकिन्छ, हो कि होइन? हो। पर्फर्मेन्स सेयरमा यो भनेको के हो? इक्विटी र डेप्टको दुवैको नेचर हुन्छ। यो भनेको पर्फर्मेन्स सेयर इरिडिमेबल र रिडिमेबल दुवै हुन्छ। इरिडिमेबल भनेको यो इक्विटी नेचरको हो क्या। इरिडिमेबल भनेको यो के हो? इक्विटी नेचरको हो, यो इक्विटी नेचरको। रिडिमेबल भनेको के हो? यो डेप्ट नेचरको, लोन नेचरको भनेर बुझ्न सकिन्छ, डेप्ट नेचरको हो। अब हेर, यो भनेको हामी पुरा डिटेली कुरा गर्छौँ। अब हेर, हामीले डेप्ट भनेको यसरी बुझ, डेप्ट भनेको गेस्ट भनेर बुझ क्या। डेप्टलाई के भनेर बुझ? गेस्ट भनेर बुझ। डेप्टलाई के भनेर बुझ? गेस्ट भनेर बुझ। डेप्टलाई के भनेर बुझ? गेस्ट। अब इक्विटी सेयरलाई फ्यामिली मेम्बर बुझ र यो पर्फर्मेन्स सेयर भनेको बिचको, जस्ता गेस्ट र हाम्रो फ्यामिली मेम्बर बिचको यहाँ चिल्ड्रेन भनेर बुझ नि। डेप्ट भनेको सबभन्दा पहिला हामीले डिभिडेन्ट भयो नि, फाइदा भयो नि, प्रफिट भयो नि, सबभन्दा पहिला हामीले डेप्टलाई दिनुपर्छ। डेप्टको फिक्स डिभिडेन्ट दिन्छ। के दिन्छ? फिक्स डिभिडेन्ट दिन्छ। त्यसपछि हामी पर्फर्मेन्स सेयरलाई दिनुपर्छ, पर्फर्मेन्स सेयरलाई पनि फिक्स दिनुपर्छ। अब त्यसपछि इक्विटीलाई मिल्छ क्या। पहिला डेप्टलाई मिल्छ, त्यसपछि पर्फर्मेन्स सेयरलाई मिल्छ, त्यसपछि इक्विटीलाई मिल्छ। हेर, इक्विटी भनेको मैले के भनेको छु यहाँ हेर, इक्विटी भनेको फ्यामिली मेम्बर। पहिला भनेको कुनै गेस्ट आयो भने सब कुन खानाहरू बनाएको छ भने मिठो मिठो सबभन्दा पहिला कसलाई दिनुपर्छ? डेप्टलाई दिनुपर्छ नि खानाको लागि। अनि डेप्ट खाएपछि बचेपछि कसले खान्छ? चिल्ड्रेनलाई खान्छ। त्यो चिल्ड्रेन भनेर पर्फर्मेन्स सेयर, पर्फर्मेन्स सेयरलाई दिनुपर्छ। र पर्फर्मेन्स सेयरबाट बच्छ भने इक्विटीले पाउँछ, बचेन भने इक्विटीले लिँदैन क्या। भनेको अब खाना बच्छ भने प्यारेन्ट्सले के गर्छ? खान्छ। अगर खाना बचेको छैन भने खाँदैन। त्यही हो क्या। प्रफिट भनेको पहिला डेप्टलाई दिन्छ, त्यसपछि पर्फर्मेन्स सेयरलाई दिन्छ र त्यसपछि हाम्रो इक्विटीलाई दिन्छ। पहिला फर्स्टमा डेप्टलाई दिने, त्यसपछि पर्फर्मेन्स सेयरलाई, त्यसपछि अर्डिनरी इक्विटी सेयर। यति बुझ्यो। अब हेर, IPO, FPO, right issue, bonus issue भनेको के हो यो बुझ। आइपिओ र एफपिओ भनेको यो पब्लिकलाई अफर गर्छ क्या। पब्लिकलाई के गर्छ? फर्स्ट अफर कसलाई गर्छ? पब्लिकलाई गर्छ, ठिक छ। राइट इस्यु भनेको एक्जिस्टिङ सेयर होल्डरलाई के गर्छ? अफर गर्छ क्या। एक्जिस्टिङ सेयर होल्डरलाई के गर्छ? अफर गर्छ। राइट इस्यु भनेको एक्जिस्टिङ सेयर होल्डरलाई त दिन्छ अफरमा, तर के गर्छ? डिस्काउन्ट प्राइसमा दिन्छ। Discount price, not on nominal value। Nominal भ्यालुभन्दा कममा दिँदैन, तर मार्केट भ्यालुभन्दा के गर्छ? कममा दिन्छ। आफ्नो एक्जिस्टिङ सेयर होल्डरलाई के गर्छ? कममा दिन्छ। कुनमा त? राइट इस्युमा, राइट इस्यु बोनस सेयरमा, राइट इस्युमा दिन्छ। बोनस सेयर इस्यु भनेको के हो? फ्रीमा सेयर, उदा फ्रीमा सेयर दिने क्या, ठिक छ, बुझ्यो। आइपिओ र एफपिओ, एफपिओ भनेको पब्लिकलाई सेयर इस्यु गर्छ, सिम्पल बुझ्नको लागि। राइट इस्यु भनेको एक्जिस्टिङ सेयर होल्डरलाई दिन्छ, त्यो पनि अफरमा दिन्छ, डिस्काउन्ट प्राइसमा दिन्छ, बुझ्यो। नोमिनल भ्यालुभन्दा कममा दिँदैन, तर मार्केट भ्यालुभन्दा कममा दिन्छ, ठिक छ। र बोनस इस्यु भनेको के हो? अफरमा दिनु, फ्रीमा दिनु भनेर बुझ नि, फ्रीमा सेयर दिनु क्या, त्यसलाई भन्छ बोनस इस्यु, ठिक छ। अब हेरौँ, अब पर्फर्मेन्स सेयर भनेको के हो त्यो मजाले बुझ। त यो भनेको अब अर्को के भयो? Performance share. Performance सेयरमा मैले के भनेको छु? डेप्ट र इक्विटीको दुवैको नेचर हुन्छ। अघि के भनेको थियो? यो पर्फर्मेन्स सेयरमा हाम्रो डेप्टको पनि नेचर हुन्छ र इक्विटीको पनि नेचर हुन्छ। र इरिडिमेबल भनेको इक्विटी नेचरको हो र रिडिमेबल भनेको यो के हो? डेप्ट नेचरको हो क्या, यो डेप्ट नेचरको हो। अब इरिडिमेबल र यो रिडिमेबल यो बुझ्यो। अब यसको हामी विस्तारमा योभन्दा अगाडि हामीले चर्चा गर्ने नै छु क्या, ठिक छ। लेखिदिएछु नोटमा पर, debt is a loan, debt is a loan भनेको मैले पहिला नै भनेको छु, डेप्ट भनेको लोन हो। यहाँ मजाले मैले लेखिदिएको छु, यो राम्ररी पढ। इक्विटी भनेको के हो? मैले पहिला नै भने फ्यामिली मेम्बर भनेर बुझ। मैले मजाले यो पनि बुझाइदिएछु। जहाँ बुझेको छैन भने कमेन्टमा मेसेज गर्नु होला। कमेन्टमा के गर्नु होला? मेसेज गर्नु होला। पर्फर्मेन्स सेयर भनेको हामीले दुवैको बिट्विन डेप्ट एन्ड इक्विटीको मैले के भनेको छु? दुवैको नेचर हुन्छ। मैले पहिला नै भनिसकेको छु। एकचोटि सर रिडिङ दिइहाल्ने, सबैलाई के गर्ने? सर रिडिङ दिइहाल्नु होला। यो इक्जाम टाइममा धेरै नै हेल्पफुल हुन्छ यो नोट।
सर एकचोटि के गर्ने होला, रिडिङ दिनु होला भनेर एकचोटिमा बुझेन भने भिडियोलाई फेरि रिभ्यू गर क्या, फेरिदेखि हेर, अनि बुझेन भने बल्ल तपाईँले के गर्नु होला, मेसेज गर्नु होला, मैले रिप्लाई दिनेछु क्या। ल अब अर्को हेर त के छ, accounting for debt, finance, loan note and redeemable performance share, ठिक छ। अब यहाँ हामीले डेप्टको पुरा डिटेली हामीले कुरा गर्छौँ। मैले के भने डिटेली सबैको कुरा गर्दै जान्छु। अब हेर डेप्टको हामीले के गर्छु, पुरा डिटेली कुरा गर्छु। डेप्ट भनेको के हो, फाइनेन्स हो, लोन हो, बुझ्यो, लोन not हो। यो यहाँ के गर्छ, डेप्टमा के पर्छ, रिडिमेबल पर्फर्मेन्स सेयर पनि पर्छ, ठिक छ। अब हेर डेप्टको यहाँ के भन्छ, डिफिनेसन दिएको छ, ठिक छ। डेप्टको के गरेको छ, डिफिनेसन दिएको छ। यहाँ हेर यसको फिक्स पेमेन्ट दिनुपर्छ। डेप्टलाई मैले पहिला नै भनेको छु फिक्स पेमेन्ट दिनुपर्छ। डेप्टको इन्ट्रेस्ट पनि दिनुपर्छ। डेप्टलाई के गर्नुपर्छ, इन्ट्रेस्ट पनि दिनुपर्छ। तपाईँले लोन लिएको छ भने उसको त इन्ट्रेस्ट पनि तिर्नुपर्छ कि पर्दैन, पर्छ, इन्ट्रेस्ट पनि तिर्नुपर्छ। यहाँ हेर एउटा क्वेसन छ, एउटा क्वेसन बल्ल मैले यहाँ इक्जाम्पल राखिदिएछु, इक्जाम्पलबाट बुझौँ। बिबी कम्पनी हाज भनेको कति छ, 5 लाख, 8% लोन नोट दिएको छ in issue and what is the annual interest cost and how is and it accounted for. अब हेर यो भनेको के हो, पहिला हामीले लोन लियो, लोन लियो भने यहाँ बुझ त राम्ररी, लोन लियो भने के हुन्छ, क्यास आउँछ। त तिमीले ब्याङ्कबाट लोन लिन्छौ वा जहाँबाट लोन लियो भने तिम्रो त के हुन्छ, क्यास आयो। क्यास आउँछ कि आउँदैन, आउँछ। र के हुन्छ, लोन भनेर दियो भने लोन भनेको त क्रेडिटमा हुन्छ, भनेको डेबिट तिम्रो क्यास आयो, क्यास आयो भने डेबिट क्यास के हुन्छ, क्यास एन्ड क्रेडिट के हुन्छ, लोन। त यहाँ के हुन्छ, यहाँ मैले जर्नल एन्ट्री बनाएर राखिदिएछु, एकचोटि यहाँ हेर के छ, डेबिट हाम्रो ब्याङ्क, अर्को क्रेडिट के हुन्छ, लोन नोट दिएको छ कि छैन हो। इन भनेको के हो, एकाउन्टिङ एन्ट्री हो क्या, एन्ट्री एकाउन्ट एमाउन्ट भनेर मैले राखिदिएछु। यति कति लोन कति लिएको छु, 5 लाख, 5 लाख नै छ, 5 लाख छ। अब 5 लाखको 8% हाम्रो के हुन्छ, इन्ट्रेस्ट पनि तिर्नुपर्छ। त 8% इन्ट्रेस्ट तिर्नुपर्छ भने अब इन्ट्रेस्टको के हुन्छ, डेबिट फाइनेन्स के हुन्छ, कस्ट एन्ड क्रेडिट के हुन्छ, ब्याङ्क। हाम्रो ब्याङ्कबाट पैसा घट्छ र फाइनेन्स बढ्छ हामीले इन्ट्रेस्ट पे गर्दा के हुन्छ। यहाँ हेर त एकैछिन मैले यहाँबाट तल दिएको छ, यहाँ के लेखेको छु मैले, जर्नल एन्ट्री के, when interest is paid. त यसको एन्ट्री के छ, डेबिट फाइनेन्स कस्ट हाम्रो कति हुन्छ, यति। त कतिको निकाल्ने, 5 लाखको निकाल्ने 8%, ठिक छ। र यसको क्रेडिट कति हुन्छ, यति हुन्छ। त हाम्रो लोन कति तिर्नुपर्छ, यति। त टोटल हाम्रो कति, 5,40,000 मलाई कति जति तिर्नुपर्छ, ठिक छ। अब हेर मेरो ब्याङ्कबाट पैसा गयो कि गएन, यहाँ मैले लोन लियो भने मेरो क्यास आयो, क्यास बढेको थियो, ठिक छ। ब्याङ्कको लोन घटेको थियो, तर यहाँ मैले लोन तिर्दा, इन्ट्रेस्ट तिर्दा मेरो ब्याङ्कबाट के भएको छ, ब्याङ्कबाट पैसा गएको छ, ब्याङ्कबाट पैसा गएको छ। त गएको छ भने ब्याङ्कबाट पैसा गएको छ भने यसलाई के गर्नुपर्छ, ब्याङ्कलाई क्रेडिट गर्नुपर्छ र डेबिट कसलाई गर्ने, फाइनेन्स कस्टलाई गर्नुपर्छ, ठिक छ। यहाँ हेर छ कि छैन, हो सेम कुरा छ कि छैन, छ। अब यहाँ हेर नट पढ राम्ररी के छ, if interest is unpaid, job interest unpaid गर्छ भने इयर्स इन्डमा त क्रेडिट लोन इन्ट्रेस्ट पेबल के हुन्छ यो भनेर यहाँ हेर छ। नोट पढ राम्ररी, यो नोटहरू मैले लेखाइदिएको छु, राम्ररी पढ, आफू पनि पढ्दा के हुन्छ बुझ्छ, ठिक छ। अब यहाँ हेर इम्पोर्टेन्ट नोट भनेर मैले के गरेको छु, लेखाएको छु। यहाँ हेर के लेखेको छु म, पार भ्यालु क्वेसनमा छ भने ठिक छ, छैन भने कति छ, 100, 100 मान्नुहोस्। जब हेर क्वेसनमा जब पार भ्यालु छ भने ठिक छ, क्वेसनले दिएको छ भने पार भ्यालु ठिक छ, जति छ त्यति नै राख्नु। जब क्वेसनले पार भ्यालु दिएको छैन भने नर्मल्ली हाम्रो 100 नै राख्नुपर्छ। कति राख्नुपर्छ, 100 राख्नुपर्छ, ठिक छ। अब हेर यहाँ मैले इङ्ग्लिसमा पनि लेखिदिएको छु, यहाँ यही कुरा इङ्ग्लिसमा लेखेको छु। अब हेर dividend on equity share, dividend are the distribution of the distributable profit, ठिक छ। यहाँ हेर मैले राम्ररी बुझाइदिन्छु, म तपाईँलाई कसरी बुझाइदिन्छु, ल यो यसरी बुझौँ। डिभिडेन्ट अफ इक्विटी सेयर भनेको के हो? डिभिडेन्ट भनेको मैले पहिला नै भनेको थियो के, डिस्ट्रिब्युसन अफ डिस्ट्रिब्युएबल प्रफिट, ठिक छ। डिभिडेन्ट यसो बुझौँ, डिभिडेन्ट भनेको के हो, लाभ, लाभ भनेर याद गर के, प्रफिट। डिभिडेन्ट भनेको के हो, प्रफिट, ठिक छ। डिभिडेन्ट भनेको प्रफिट, ठिक छ, लाभ। जब तिमीलाई प्रफिट भयो भने त्यति बेला तिमीले डिभिडेन्ट बाँड्छ, जब प्रफिट भएन भने तब तिमीले के गर्छ, डिभिडेन्ट बाँड्दैन। डिभिडेन्ट दुई तरिकाको हुन्छ, बुझ्यौ। अब इन्टरनल र फाइनल दुईटा डिभिडेन्ट हुन्छ, यो पछि हामीले पढ्दै जान्छौँ। ल अर्को हेर त के छ, कन्डिसन। एकचोटि कन्डिसन पनि मजाको हेर क्या। कन्डिसन के छ, डिभिडेन्ट भनेको के हो, प्रफिट भए मात्र दिन्छ। Dividend are only given if 3 Is profit. Okay, dividend हाम्रो तिन तरिकाले बाँड्न सकिन्छ। यहाँ हेर त, मैले के गरेको छु, यो पनि तपाईँले राम्ररी पढिहाल्नु। यहाँ हेर, थ्री वेमा के गरेको छ, टु क्यालकुलेसन अफ डिभिडेन्ट। डिभिडेन्टलाई तिनवटा वेमा क्यालकुलेसन गर्न सकिन्छ, तिनवटा मेथड छ। एउटा के हुन्छ, प्रफिटमा पनि गर्न सकिन्छ, ठिक छ। अर्को के हुन्छ, यो प्रफिटमा गरेर पनि मैले हेराएको छु। यहाँ के अर्को पार भ्यालुमा हुन्छ र अर्को पर सेयरमा पनि गर्न सकिन्छ। जब प्रफिट यहाँ दुईचोटि सरी प्रफिट ल्याएको छ, अब प्रफिट प्रफिट दुईवटा लेखाइसकेको छ, एउटा प्रफिट भनेर बुझ। यति छ भने अब हेर, डिभिडेन्ट 40% के छ, 40% छ भने अर्को हाम्रो कति छ, यति छ, टाइम्स 40% इक्वल टु कति भयो, यति भयो, ठिक छ। अर्को पार भ्यालुमा दिन्छ भने यति छ भने 2 लाख छ भने यसको 0.5%, 0.5% गरेर कति हुन्छ, यति हुन्छ, ठिक छ। ल बुझ्यो। इन्टर्म डिभिडेन्ट हुन्छ र अर्को के हुन्छ, फाइनल डिभिडेन्ट हुन्छ। इन्टर डिभिडेन्ट भनेको के हो, यो बोर्ड अफ डाइरेक्टरले दिन्छ र यो भनेको इयरको बिचमा पनि दिन्छ र यो एप्रुभल र डिक्लियर के हुन्छ, छिटो भइहाल्छ। यो भनेको बोर्ड अफ डाइरेक्टरले दिने गर्छ। यो मिडिल अफ the years भनेको वर्षको बिचमा पनि दिन्छ र म्यानेजरले पनि दिन्छ, म्यानेजरले पनि दिन्छ। तर फाइनल डिभिडेन्ट भनेको यो सेयर होल्डरले दिन्छ। कसले दिन्छ, सेयर होल्डरले दिने गर्छ। र यो भनेको वर्षको बिचमा मिल्दैन क्या सेयर, यो मिल्नको लागि के हुन्छ, टाइम लाग्छ के, यो मिल्नको लागि के हुन्छ, टाइम लाग्छ, ठिक छ। यहाँ हेर त, यो पहिला प्रपोज गरिन्छ, त्यसपछि सेयर होल्डरको डिक्लियर गर्छ। प्रपोज भनेको के हो, यसो बुझौँ। अब हेर, यो भनेको 2000 प्रपोज भनेको जब डिभिडेन्ट प्रपोज डिभिडेन्ट छ नि, यसलाई हामी डिस्क्लोज गर्नु होला। किन यसलाई के गर्नु, डिस्क्लोज गर्नु होला। यो वर्ष उसले के गरेको छ, डिभिडेन्टै देखाएको छ भने त्यसैले यो वर्षको डिभिडेन्टलाई मैले लिँदिनँ, यसलाई के गर्नु होला, डिस्क्लोज गर्नु होला। प्रपोज डिभिडेन्टलाई के गर्नु होला, डिस्क्लोज गर्नु होला, ठिक छ। ठिक छ। बुकमा पनि तपाईँहरूले पढेको होला, तर एकचोटि नोट यो सर एकचोटि पढिहाल्नु होला। बोनस सेयर मार्केट भ्यालुभन्दा सस्तोमा दिन्छ तर पार भ्यालुभन्दा कममा दिँदैन। यो पार भ्यालुमा हुन्छ, यसलाई नोमिनल भ्यालु भन्दा कममा दिँदैन, बुझ्यो। पार भ्यालुलाई नोमिनल भ्यालु पनि भनिन्छ, यति याद राख, ठिक छ। यो अब हेर, एकाउन्टिङ ट्रिटमेन्ट डिभिडेन्टको रुल। पर्पोज डिभिडेन्टलाई मैले के भनेको छु, डिस्क्लोज गर्नु, नोटमा देखाउनु। के गर्नु, एकाउन्टिङ एन्ट्री नगर्ने तर नोटमा देखाउने, यसलाई डिस्क्लोज गर्ने लले भनेको छ, ठिक छ। यहाँ हेर, त्यही कुरा छ, त्यही कुरा भनेको छ, छ कि छैन? हो। Are not recording in the formal accounting, ठिक छ। यहाँ के भनेको छ, disclose in the note, okay. अब हेर, यसको जर्नल एन्ट्री के हुन्छ, जर्नल एन्ट्री के हुन्छ, डेबिट रिटेन अर्निङ, क्रेडिट के हुन्छ, ब्याङ्क हुन्छ, ठिक छ, बुझ्यो। अब हेर, एकाउन्टिङ फर डिभिडेन्ट, यसको रुल ओन्ली पेड डिभिडेन्ट, यो पढिहाल्नु होला। कहाँ जान्छ, only paid dividend are the recording in the SOCE भनेको स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीमा जान्छ, ठिक छ। पर्पोज डिभिडेन्टलाई डिस्क्लोज गर्नु होला नोटमा, ती कुरा छ। इन्टर्म डिभिडेन्ट र फाइनल डिभिडेन्ट एकचोटि राम्ररी पढिहाल्नु होला, मैले भनेको पनि छु। If dividend are paid during the years in term they are recording in the same years, ठिक छ। प्रत्येक वर्ष के हुन्छ, सेम रेकर्ड हुन्छ, ठिक छ। यहाँ फाइनल डिभिडेन्ट पनि पढ, त्यस्तै छ। These are usually proposed first, they are disclose but not record as a liability, ठिक छ। रेकर्डिङ, ठिक छ। पर्फर्मेन्स सेयर भनेको के हो, यहाँ भनेको मैले के भन्छ, रिडिमेबल र इरिडिमेबलको कुरा गरेको थिएँ छ नि, इरिडिमेबल र भर्सेट रिडिमेबल छ। इरिडिमेबल भनेको मैले के भनेको छु, इक्विटी नेचरको हुन्छ र रिडिमेबल भनेको के हो, लोन नेचरको हुन्छ, ठिक छ। यहाँ नोटमा पनि त्यही कुरा भनेको छ, पढिहाल्नु। Types of classification of accounting dividend, accounting for dividend, ठिक छ। इरिडिमेबल भनेको के हो, इरिडिमेबल पर्फर्मेन्स सेयर भनेको इक्विटीको कुरा हुन्छ, लाइक इक्विटी डिभिजनल हुन्छ। यहाँ भनेको रिडिमेबल भनेको के हो, यो हाम्रो कुन हुन्छ, फाइनेन्स कस्ट हुन्छ, लोन रिलेटेड हुन्छ। यो भनेको हाम्रो नोट पनि यहाँ मैले मजाले बनाएको छु। स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीमा के नोट हेर त, the statement of change in इक्विटीमा के कुरा जान्छ त्यो यहाँ मैले मजाले लेखिदिएछु। इन्क्लुडिङ्स मिनिङ्स, अब हेर, सेयर क्यापिटल जहिले पनि केमा हुन्छ, सेयर क्यापिटल जहिले पनि हाम्रो पार भ्यालुमा हुन्छ, ठिक छ। सेयर प्रिमियम भनेको एक्सेस अफ इस्यु प्राइस, बुझ्यो। रिभ्यालुएसन सरप्लस भनेको अनरियलाइजेबल गेन हो, ठिक छ।
रिटेन अर्निङ भनेको एकुमुलेटेड प्रफिट हो, ठिक छ, आफ्टर डिभिडेन्ट हो, ठिक छ। हो, यो इम्पोर्टेन्ट छ, यो कुरा मजाले बुझ क्या, यो मजाले बुझ। यो भनेको तिमीलाई थ्योरी क्वेसनमा सोध्न सकिन्छ, एक दुई मार्कमा सोध्न सकिन्छ। नोट यहाँ हेर, यो नोट मजाले पढ। Irredeemable performance share go to the statement of change in equity. Redeemable performance share कहाँ जान्छ? यो ल्याबिलिटी हो, यो एसओएफपीमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा ल्याबिलिटी भनेर, यो करेन्ट ल्याबिलिटी भनेर राख्छ, ठिक छ। एउटा क्वेसन छ, यो क्वेसन पनि हेर। एउटा क्वेसन के छ, यो निकाल्नु पनि पर्छ, ठिक छ। पहिला जहिले पनि क्वेसन इक्जाममा गर्दा पहिला यो पढ्ने है, के पढ्ने यो। Which accounting entry can be the use to the reflect this issue of share? के भन्छ? This issue of share त के हुन्छ? अब हेर, EF company has decide to make a bonus issue of share of 1 for every 5 share held by the existing shareholder. The company has यति 2 million 5 cent issue ordinary equity share, ठिक छ। यहाँ हेर त एउटा कुरा बोनस इस्यु भनेको छ। बोनस इस्यु के हुन्छ? डेबिट हाम्रो के हुन्छ? रिटेन अर्निङ वा सेयर प्रिमियम एन्ड क्रेडिट के हुन्छ? सेयर क्यापिटल। कुनमा छ? डेबिट रिटेन अर्निङ र क्रेडिट अर्डिनरी सेयर क्यापिटल, ठिक छ। यो डेबिट अर्डिनरी सेयर कहिले पनि हुँदैन, क्रेडिट रिभ्यालुएसन हुँदैन, यो त हुँदै हुँदैन, मलाई यसरी नै थाहा पाइसक्यो। अब यो निकाल्नु पनि परेन र निकाल्नको लागि कति 2 मिलियन जति छन्, 2 मिलियन इन्टु हाम्रो के गर्नु होला? 0.5 गर्नु होला, ठिक छ। र आफै कति हुन्छ? यति हुन्छ, आउँछ, ठिक छ। ल डेबिट के हुन्छ? रिटेन अर्निङ हुन्छ र क्रेडिट के हुन्छ? अर्डिनरी सेयर क्यापिटल हुन्छ। डेबिट सेयर प्रिमियम वा रिटेन अर्निङ, क्रेडिट के हुन्छ? अर्डिनरी सेयर क्यापिटल, ठिक छ। ल च्याप्टर सक्यो।